यो तरकारी चाहिँ धेरैजनालाई थाहा रहन्छ के हो भनेर, त्यही भएर मैले चाहिँ आज भिडियो नै बनाएँ। यो चाहिँ हामीले बच्चादेखि खाएको बिही भन्छ यसलाई, अनि यसलाई नेपाली भान्टा पनि भनिन्छ, तिते भान्टा पनि भनिन्छ, यसलाई चाहिँ नेपाली बिटर एग प्लान्ट पनि भनिन्छ। यो चाहिँ किनभने नेपाली भाषी सिक्किम दार्जिलिङ बाहेक पूर्वी नेपालको मान्छेहरूले मात्रै धेरै खाएको पाइयो। यसरी किरा पनि लागेको हुन्छ, एकदमै धेरै किरा लाग्छ। यो अर्ग्यानिक भएर पनि हो, विषादी नहालेको भएर मैले आफ्नै बारीबाट टिपेर ल्याएको। अनि यसरी काटेर किरा लागेको हटाउँदै मैले यति मात्र बनाएँ। अलिक धेरै थियो भने म मजाले देखाउने थिएँ। यो बजारमा किन्न पनि पाइँदैन कि फेरि। अब हाम्रो उता पूर्वतिर चाहिँ एकदमै बजारमा जति पाइन्छ यो, यताउति चाहिँ कहिलेकाहीँ मात्रै भेटेको छु मैले। अनि यसमा चाहिँ तोरीको तेल राखेँ, 5 फोरन फुराएँ। यसमा 2 टेबल स्पुन जति तोरीको तेल छ। अनि पहिला मैले बिहीलाई नै फुराइदिएँ, किनभने यो बिहीको पानी चाहिँ अलिक बढी तेलमा नै सोसिनुपर्छ, किन यो फ्राई बनाउँदैछु नि त, मैले भुटेको तरकारी बनाउँदैछु। यसलाई ग्रेभी पनि बनाउन सकिन्छ। यो ग्रेभी कसरी बनाउने भन्ने चाहिँ म दसैँमा घर गएको बेलामा हजुरहरूलाई देखाउँछु है त, किनभने यहाँ मैले पाएको छुइनँ। मेरोमा एउटा बोट थियो, जम्मै यति मात्र थियो फलेको। अनि 1 मिनट जति छोपेर मैले निकालेँ। त्यसपछि अब यसमाथि प्याज राखिदिन्छु। यस्तो भुट्ने तरकारीमा चाहिँ म पहिल्यै प्याज राख्दिनँ, किनभने त्यो एकदम डढेर त्यसको स्वादहरू स्मेलहरू एकदम चेन्ज भएको हुन्छ। अब फुराउने गरी मात्रै प्याज लसुन अदुवा राख्न पनि सक्नुहुन्छ। अहिले त सोह्र श्राद्ध छ, तर मैले चाहिँ अगाडि नै बनाएको भएर हजुरहरूलाई देखाएँ। प्याज लसुन सोह्र श्राद्धमा खाइँदैन। फेरि 2 मिनट जति छोपिदिएँ। जम्मा यसलाई पकाएको 3 मिनट भइसक्यो। अनि एकछिन चलाएर अब चाहिँ यसमा आलु हल्का यो पाकिसकेको छ। अब आलु चाहिँ कस्तो हुन्छ भने यो छिटो पाक्ने र ढिलो पाक्ने आलु हुन्छ। यो हाम्रोमा बर्खामा पाइने यो आलु चाहिँ छिटो पाक्छ, त्यही भएर भरे राखेँ मैले। यदि हजुरहरूकोमा ढिलो पाक्नेवाला आलु छ भने चाहिँ सँगसँगै बिही सँगसँगै बसाइदिनु राखिदिनु भए हुन्छ। अनि त्यसपछि बेसार राख्ने, किन बेसार पनि भुट्ने तरकारीमा अगाडि नै राख्यो भने डढ्छ। अनि नुन पनि राखेँ। अब यसरी बेसार राखेपछि र भरेबाट बेसार राखेपछि चाहिँ धेरै मजाले चलाउनुपर्छ, किनभने यसरी साइड साइड एउटा एउटा चानामा मात्र अड्किन्छ, सबैतिर घोलिँदैन अनि खाँदा पनि त्यति मिठो हुँदैन। त्यही भएर अनि मैले मजाले चलाएर चाहिँ फेरि 1.5 मिनट 2 मिनटमै यो हाम्रो आलु पाकिहाल्छ। अनि 2 मिनट जतिमा मैले पकाएँ यो आलु। अनि काँक्राको अचार पनि बनाउन तयार पारेको छु मैले, त्यो पाक्दा पाक्दै अचार पनि बनाउँछु भनेर। अब यो 2 मिनट छोपिसके पछाडि हेर्नु है त, आलु कति छिटो पाक्ने आलु छ, त्यही भएर मैले भरे राखेको। अनि सानो आगोमा पकाउनुपर्छ यसलाई चाहिँ। अनि सानो आगोमा 6 देखि 8 मिनटसम्मै पकायो भने यो पाकिहाल्छ, धेरै टाइम लाग्दैन यसलाई। आलु पनि पाकिसकेको छ, अब पर्फेक्ट भइसक्यो। यो एकदम मिठो हुन्छ खाँदाखेरि। अब यसलाई अलिक यसलाई भुटेको तरकारी जस्तो बनाउन चाहिँ यत्तिकै खोलेर पनि मैले एकछिन पकाएर छोडिदिएँ। अनि जिरा धनियाँको धुलो र चाट मसला राख्छु म चाहिँ यसमा, त्यो पनि थोरै, धेरै मसला हाल्नै पर्दैन यसमा। यसमा आइरन र भिटामिन ए चाहिँ प्रशस्त पाइन्छ, त्यसैले यो खानु जरुरी छ। यसले सुगर र प्रेसरलाई चाहिँ मेन्टेन गर्छ। अनि प्रेसर लो गराउँछ भन्नुभएको थियो कतिजनाले है, तर खासै यो प्रेसर लो चाहिँ यसले गराउँछ जस्तो लाग्दैन मलाई। मेरो यसपालि त त्यति धेरै बिरुवा थिएन, सबै मरिसकेको थियो। यो पोहोरकै बिरुवा हो, यो ठ्याक्कै भन्टा जस्तै बिरु हुन्छ कि छुट्याउन सकिँदैन। तर यो चाहिँ तराईमा नभएर पहाडमा पाइन्छ। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो त? मन परेमा सब्सक्राइब गर्न नभुल्नुहोला। यति बेर हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।